So hello guys, welcome back to new video होइन। हिजो चाहिँ नेपाल भर्सेस क्यानाडाको म्याच रहेको थियो, जुन म्याच चाहिँ हजुरहरूबाट धेरैजनाले हेरिसक्नुभयो होला। नहेर्नु भएको छैन भने पनि केही छैन, किनकि त्यो म्याच हेर्न लायकको केही पनि थिएन होइन, एक्सेप्ट त्यहाँनिर गुलसनको अलिकति ब्याटिङ र सन्दीपको ब्याटिङ भनौँ होइन। So Nepal Cricket World Cup League टूको म्याचेसहरू अहिले खेल्नको लागि क्यानाडामा छ र नेपालको अवस्था एकदम कमजोर भइसकेको छ। अब नेपाल अलमोस्ट टेबलको बटम अफ the टेबलतिर छ। नेपालको क्वालिफिकेसन सिनारियोको कुरा गर्ने हो भने अलमोस्ट एकदम रेयर चान्सेस छ। जुन हजुरहरूले 2024को आइपिएलमा आरसिबीको चान्सेस देख्नु भएको थियो नि, त्यो लेभलको चान्सेस मात्रै छ होइन, आरसिबी लेभलको चान्सेस छ। सो आरसिबी लेभलको चान्सेस भनेपछि अलमोस्ट चान्सेस छैन नै भन्ने होइन, अलमोस्ट भनौँ न त्यो even 1% is good enough to win Virat कोहलीले जुन भनेको थियो नि, त्यो मात्रै, त्यसलाई मात्रै अलिकति सहयोग गर्नको लागि भन्ने हो भने भन्ने हो र म नभए त्यो बाहेक नेपालसँग अलमोस्ट अब नेपाल अब टेबलमा चाहिँ अलिकति माथितिर फिनिस गरौँ भन्ने तर्फ मात्रै कुरा गरेर अब हेरिरहेको छ होइन। यदि म एकचोटि हेर्छु होइन, एकचोटि सबैको म्याचेसहरू हेर्छु र केही गरी बाई चान्स नेपाल टप फोरमा पुग्न सक्ने अलिकति पनि चान्सेस 1% पनि छ भने म त्यो भिडियो पनि बनाउँछु होइन। र अब कुरा गरौँ, हिजो नेपालको म्याच एकदम सिमिङ कन्डिसन थियो होइन, र त्यस्तो सिमिङ कन्डिसनमा नेपालले टस जित्छ र टस जितेर के चुज गर्छ भन्दा ब्याटिङ। नेपाल यहाँनिर टियुमा त जब फर्स्ट ब्याटिङ गर्छ त्यो बेलामा स्विङ्गिङ कन्डिसन अलिकति सिमिङ कन्डिसन भयो भने नेपालको अर्ली विकेट गइदिरहेको हुन्छ भने नेपालले के चुज गर्छ क्यानाडाको जस्तो विकेटमा होइन, जहाँनिर चाहिँ अलवेज ब्याटिङ फर्स्ट अलिकति गाह्रै हुने गर्छ होइन, त्यस्तो विकेटमा नेपालले टस जितेर ब्याटिङ चुज गरिदिन्छ। र त्यसपछि नेपाल अहिले के गर्दैछ त्यो मलाई थाहा भएन। अर्जुन साउद, अनिल शाह दुवैजनालाई एकैचोटि खेलाइरहेको छ होइन। दिपेन्द्र सिंह ऐरीलाई बाहिर राख्नु भनेको अलिकति नेपालको लागि घाटा नै भइरहेको छ र घाटाको कुरा नै हो, म अहिले पनि भन्छु होइन। र त्यसपछि नेपालले कुशल भुर्तेललाई जब यति ट्राई दिनै सक्यो भने अब कुशल भुर्तेललाई सिडब्लुसिएलको सबै म्याचेस दिएको भए पनि केही फरक त पर्दैन थियो जस्तो लाग्छ। एउटा कुरा म आज भन्छु, यो कुरा हजुरहरूले यदि यो भिडियो हेर्नुहुन्छ भने धेरै पछिसम्म पनि याद हुन्छ होइन। नेपालमा जुन 15 जना स्क्वाड छ नि, 15 जनाबाट त्यो 11 जना बाहेकको त्यो 4 जना जुन बेन्चमा हुन्छ नि, जहिले पनि त्यही 4 जना चाहिँ राम्रो पर्फर्म गर्छ जस्तो हामीलाई लाग्छ कि होइन। जब अनिल जब बेन्च थिए होइन, त्यो बेलामा सबैले अनिल राम्रो, अनिल राम्रो भने अहिले अनिलले मौका पाउँदाखेरि अनिलले केही पनि गरिरहेका छैनन्। त्यस्तै देख्छौँ हामीले जब कुशल भुर्तेललाई बेन्च गराइन्छ, कुशल भुर्तेलले केही गर्छन् गर्छन् जस्तो लाग्छ, कुशल भुर्तेललाई बेन्च गराइयो होइन। अब कुशल भुर्तेललाई त अलिक बढी नै चान्सेस दियो, त्यो पनि म मान्छु होइन। बाँकी कुरा रह्यो दिपेन्द्र सिंह ऐरी। दिपेन्द्र सिंह ऐरीलाई बेन्च गराउनु पर्ने म कुनै पनि कारण देख्दिनँ होइन। बरु एउटा ब्याट्सम्यानलाई हटाउ, बरु दिपेन्द्र सिंह ऐरीले ल्याउनुपर्छ त्यस्तो खालको प्लेयर होइन। एटलिस्ट उसले फिल्डिङमा त रन रोक्छ यार अरूले भन्दा पनि होइन। दिपेन्द्र सिंह ऐरी जस्तो प्लेयरलाई बेन्च गराएर राखेको छ। नेपाल क्रिकेट भनौँ कि एकदम राइज भएको क्रिकेट, एकदम फेरि एकदमै धेरै राइज भएको क्रिकेट फेरि एकदमै धेरै डाउन पनि भइरहेको छ होइन। त्यो हेर्न चाहिँ एकदम दुःख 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 जस्तो लाग्छ होइन। र के गर्ने अब नेपाल टिमको म्याचेसहरू के हुँदैछ, त्यही माथि हाम्रो जुन मार्क्यू प्लेयरहरू छन्, जुन हाम्रो नेसनल टिमको स्क्वाडमा आउन सकिरहेका छैनन्, त्यो मार्क्यू प्लेयरलाई नेपाल प्रिमियर लिगमा 20 लाख भेटिरहेको छ। अब म यो चाहिँ भन्दिनँ पैसा धेरै भयो थोरै भयो होइन, तर पनि मार्क्यू प्लेयर भएपछि एटलिस्ट आफ्नो टिमको स्क्वाडमा त आउनुपर्छ नि। त्यो स्क्वाडमा नआउने प्लेयरहरूलाई मार्क्यू प्लेयर बनाएर पनि त्यस्तो खासै केही राम्रो भएको चाहिँ म फिल चाहिँ गर्दिनँ होइन। र कुरा रह्यो धेरैजनाले के भन्नुहुन्छ भने सन्दीप लामिछाने धेरै रन खान्छन् भनेर होइन। सो एउटा कुरा हामीले बुझ्नुपर्छ कि सन्दीप लामिछाने एउटा लेग स्पिनर होइन। लेग स्पिनरको काम के हुन्छ, विकेट निकाल्ने हुन्छ। लेग स्पिनरले त्यति धेरै रन रोक्ने काम चाहिँ गरिरहेको हुँदैन। रन रोक्ने काम भनेको बाँकी प्लेयरहरूको हुन्छ। लेग स्पिनरले चाहिँ जहिले पनि विकेट लिनको लागि जान्छ। जुन प्लेयरले 14 महिनासम्म क्रिकेट कुनै पनि खेलेको छैन, त्यो प्लेयरलाई सिधै आएर हामी के एक्सपेक्ट गर्छौँ भने उसले एकदम खतरा गर्दैछ होइन। अब म फेरि भन्छु, 8-9 महिना पर्खिनुहोस्, 1 वर्ष पर्खिनुहोस्, सन्दीप लामिछाने आफ्नो प्रोपर लयमा आउन टाइम लाग्छ सन्दीपलाई होइन। र त्यो प्रोपर लयमा आएपछि सन्दीपले फेरिबाट विथ फ्रन्टबाटै हामीले लिड गरेर म्याचहरू पनि जिताउँछन् होइन। हिजो मैले अलमोस्ट भनौँ, मैले म्याच हेर्दाखेरि 4 विकेट गइसकेको थियो, 5 विकेट, इभन 5 विकेट गइसकेको थियो। मैले त्यो बेलामा हिजो म्याच हेर्न सुरु गरेँ होइन। र त्यो बेलामा के देखिरहेको थिएँ भन्दाखेरि गुलसनले एकदम राम्रो मिलाएर खेलिरहेका थिए होइन। जब फिफ्थ स्टम्पको बल आइरहेको थियो गुलसनले छोडी पनि रहेको थियो, एउटा क्याच गुलसनको छुटेको थियो सुरुमै, तर पनि पछि गुलसनको त्यो क्याच छुटेपछि गुलसनले एकदम सम्हाली सम्हालेर खेलिरहेका थिए भने बाँकी यस्तो इरिस्पोन्सिबल तरिकाले खेलिरहेका थिए। आरिफ शेख, अब आरिफ शेखलाई के भन्ने, मिडल अर्डरको एकदम राम्रो ब्याट्सम्यान भन्यो, आरिफ शेखले बल नै बढी लिइदिन्छन् जस्तो फिल हुन्छ। त्यो आजकलको जमानामा त्यति धेरै बल पनि लिनु चाहिँ अलिकति राम्रो जस्तो लाग्दैन होइन। यो इभन नेपालले 50 ओभर खेल्न सकिने त्यो छुट्टै कुरा हो, तर आरिफले जुन अस्ति समथिङ 88, 89 बल लिएका थिए, जुनमा 35, 36 रन बनाएका थिए, त्यो पनि not fair के होइन।
एटलिस्ट ल ठिक छ, 70 बलमा 50 बन्यो, त्यसपछि फिनिस गर्दाखेरि चाहिँ होइन 80 बलमा 70 रन हुनुपर्छ होइन, त्यो बेला मात्रै फिल हुन्छ कि 70 बलमा 50 बनाएको केही फाइदा भयो होइन। नभए 70 बलमा 50 बनाउनुको केही फाइदा लाग्दैन। तर आसिफले यहाँ 70 बलमा होइन 90 बलमा पनि 50 बनाएका थिएनन् आरिफले। र यो अब धेरै टाइम भइसक्यो हाम्रो प्लेयरहरू एकदम फ्लप फ्लप चलिरहेका छन्। त्यही माथि क्याप्टेन रोहित पौडेलको क्याप्टेन्सी भन्ने हो भने दिनदिनै खराब हुँदै गइरहेको छ होइन। यदि इन पेपर हामीले पेपरमा हेर्ने हो भने रोहित पौडेल सायद नेपालको सबैभन्दा सक्सेसफुल क्याप्टेन होला होइन, जसले एकै वर्षमा एसिया कप पनि खेलाए, वर्ल्ड कप पनि खेलाए। सायद त्योभन्दा सक्सेसफुल क्याप्टेन अहिलेको लागि कोही पनि छैन होला। तर पनि यदि हेर्ने हो, तर पनि यदि त्यो ह्यान्डसेटमा हेर्ने हो भने सायद अब टाइम आइसकेको छ जहाँनिर चाहिँ होइन वान डेको क्याप्टेनसिप चाहिँ अलिकति केही टाइमको लागि भए पनि सन्दीपलाई दिएर टी20को क्याप्टेन्सी मात्रै रोहितलाई क्यारी फरवर्ड राखेर होइन बरु सन्दीपको क्याप्टेन्सीबाटै केही सिक्छन् कि भन्ने पनि आश छ होइन। नभए अब केही न केही चाहिँ नेपालले गर्नै पर्ने हुन्छ। र बाँकी कुरा रह्यो नेपालले आफ्नो बलिङ कोच जुन बलिङ कन्सल्टेन्ट राखेको थियो रोड्रिकलाई होइन, त्यो बेलामा नेपालको बलिङ एकदम राम्रो भएको थियो र त्यो बेलामा कुशल भुर्तेलहरूले पनि राम्रो बलिङ गरिरहेका थिए होइन। र कुशल भुर्तेलले एकचोटि बलिङ सिकेपछि कुशल भुर्तेलहरूले ब्याटिङ त पहिले बिर्सिसकेका थिए, फेरि अझै पनि बिर्सिसके होइन। अब बाँकी प्लेयरहरूले पनि ब्याटिङ त्यही लेभलकै गरिरहेका छन्, त्यति राम्रो ब्याटिङ कसैले पनि गरेको छैन। र अब एउटा के थियो भने मैले एउटा पोस्ट देखाएको थिएँ होइन, ट्रोल क्रिकेट नेपालले एउटा पोस्ट हालेको थियो, त्यो 5 रिजन्सहरू त्यहाँनिर कमेन्टहरूमा थियो कि होइन। अनि एउटाले एकदम राम्रो कमेन्ट लेख्नु भएको थियो नि एकजनाले, के थियो भन्दाखेरि what a journey for us भनेर होइन। अनि त्यसमा थियो कि फ्रम we are learning होइन, we are learning to luck didn't go our way भनेर होइन। यो क्याप्टेन रोहित पौडेलको लास्टको स्पिचमा पनि त्यही थियो, luck didn't go our way भनेर। र एउटा कुरा मैले के देखेको छु भने जब जब नेपाल इन्डियामा अलिकति प्र्याक्टिस गरेर आइरहेको छ त्यो बेलामा चाहिँ नेपालले राम्रो गर्न सकिरहेको छैन। त्यो बेलामा चाहिँ नेपाल जहिले पनि खराब गरिरहेको छ जब जब इन्डियाबाट गएर आउँछ। र त्यसपछि हाम्रो केही प्लेयरहरू होइन यति इरेस्पोन्सिबल तरिकाले खेल्छन् कि के भन्ने र अब केही भन्ने लायकै छोडेका छैनन् क्या, त्यति खराब खेलिरहेका छन् सबैजनाले। एउटाले नराम्रो खेल्यो भन्नु एउटा कुरा पनि हो होइन, सबैको सबै 11को 11जना प्लेयर, इभन म त भन्छु 15जनाले खराब गरिरहेका छन् क्या अहिलेको टाइममा। अलिकति गुलसनको पर्फर्मेन्स छोडिदिने हो भने सन्दीपको पर्फर्मेन्स आइरहेको छ। यदि हामीले बाँकीको तुलनामा हेर्ने हो भने सन्दीपले राम्रो पर्फर्मेन्स गरिरहेका छन् होइन। तर पनि हामीले के देखिरहेका छौँ भन्दाखेरि सन्दीपलाई क्रिटिसाइज गरिरहेका छन् क्या फ्यानहरूले, किनकि सन्दीपले आफ्नो लागि सायद बार एकदम हाई सेट गरिसकेका छन्, त्यो पनि हुनसक्छ। तर बाँकी प्लेयरहरूको लागि चाहिँ अलिकति बार त्यति हाई सेट भएको छैन भने बाँकी प्लेयरले अलिकति त पर्फर्म गरेर दिनु पऱ्यो नि। कुनै बेला एउटा सिङ्गल म्याच जिताइदिउँ एक्लैले होइन, त्यो अहिलेसम्म भइरहेको छैन। र ओडिआईमा त अझ के भन्छु भने नेपालको एक्चुअल ब्याटिङ जुन छ नि त्यो त स्टार्ट नै हुन्छ जब 5 विकेट झर्छ। त्यसपछि हिजो पनि त्यही भएको थियो होइन, समथिङ 35-36 रनमा 5 विकेट गयो। त्यसपछि मैले एकछिन सोचिरहेको थिएँ होइन कि नेपालले 100 रनको मार्जिन लिएर हिँडोस् कि 100 पहिला बनाऊ होइन। र अलमोस्ट भनौँ कि गुलसनले 100को रेन्जमा पुर्याए पुर्याए, अनि त्यसपछि गुलसन आउट भए, त्यसपछि सन्दीप आए, सन्दीपले क्विक फायर रन हान्न थाले होइन। र सन्दीपको अलिकति खेल्ने स्टाइल पनि त्यही छ, अलिकति क्विक फायर नै हान्छन्। सन्दीप डिफेन्स गरेर खेल्ने हो भने सन्दीप आउट हुन्छन्, त्यही भएर सन्दीप हान्दै हान्दै खेलिरहेका थिए होइन। र सन्दीपले खेल्दाखेरि एकदम राम्रो 150 160 रन जति भयो। त्यसपछि मैले एक्सपेक्ट गरिरहेको थिएँ कि 170 180 कटाएपछि नेपाल काहीँ न काहीँ फाइटिङ टोटलसम्म चाहिँ पुग्न सक्छ कि भन्ने फिल भइरहेको थियो। तर सायद अझै 20-25 रन अझै भएको भए चाहिँ अलमोस्ट 200 कटेको भए मात्रै नेपालले जित्न सक्थ्यो जस्तो लाग्छ होइन। र अब हेर्छु म के सिनारियो छ के छैन होइन। त्यो सिनारियो यदि मैले थाहा पाएँ भने त्यसपछि त्यो भिडियो पनि राखिदिनेछु। अहिलेको लागि यति नै, हस् त धन्यवाद। अर्को भिडियो पनि आउने गर्छ।